रुकुम पश्चिमको चौरजहारी नगरपालिकामा भारत लगायतका कोरोना प्रभावित स्थानबाट आएका 217 जनाको तथ्याङ्क संकलन गरिएको छ। मजदुरीको सिलसिलामा छिमेकी देश भारतबाट आएका 187, कतारबाट 7, साउदी अरबबाट 1, काठमाडौँबाट 21, महोत्तरीबाट 1 र झापाबाट गरी आजसम्म प्रभावित स्थानबाट आएका 217 जना पहिचान भएको नगर स्वास्थ्य सह संयोजक दण्ड प्रसाद शर्माले बताउनुभयो। उनीहरूमध्ये शीतल माध्यमिक विद्यालय चौरजहारीमा निर्माण गरिएको क्वारेन्टाइनमा 14 जनालाई राखिएको छ। उनीहरूलाई क्वारेन्टाइनमा आवास, खानपान तथा फ्री वाइफाईको समेत व्यवस्था गरिएको छ। थप 20 बेड क्षमता रहेको क्वारेन्टाइन बनाउने काम भइरहेको नगर स्वास्थ्य शाखाले जनाएको छ। बाँकी आफै सुरक्षित रहन घरमा बसिरहेको र केही असहज भएमा सरकारले व्यवस्था गरेको क्वारेन्टाइनमा आउन समेत सूचित गरिएको छ। यता कर्णाली प्रदेश सरकारले कोरोना भाइरस संक्रमितको उपचारका लागि प्रदेशका 3वटा ठूला अस्पताल तोकेको छ। बिहिबार बसेको प्रदेश मन्त्री परिषद बैठकले सुर्खेतको प्रदेश अस्पताल, जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र रुकुम पश्चिमको चौरजहारी सामुदायिक अस्पताललाई आइसोलेसन अस्पतालका रूपमा तोक्ने निर्णय गरेको हो। प्रदेश सरकारले उक्त कामका लागि प्रदेश अस्पताल र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 1-1 करोड़ रूपियाँ र चौरजहारी अस्पताललाई 50 लाख रूपियाँ दिने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले कोरोना रोकथाम तथा नियन्त्रणका लागि प्रदेश सरकारले स्थापना गरेको विपद व्यवस्थापन कोषमा मुख्यमन्त्री सहित सबै मन्त्रीले एक महिनाको पारिश्रमिक जम्मा गर्ने निर्णय गरेको प्रवक्ता विमला केसीले जानकारी दिनुभयो। बैठकले कोषमा सहयोग गर्न जनप्रतिनिधि, राष्ट्रसेवक, उद्योगी, व्यवसायी र अन्य इच्छुक व्यक्ति र संघ संस्थाहरूलाई अपील समेत गरेको छ। यस्तै मन्त्री परिषद बैठकले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि अत्यावश्यक सामग्री आपूर्तिका लागि नेपाल सरकारसँग माग गर्ने र तत्काल उपलब्ध नभए आफै खरिद गर्ने निर्णय पनि गरेको मन्त्री केसीले जानकारी दिनुभयो।